आज चाहिँ डेन्टल इम्प्लान्टको डार्क साइड अर्थात् डेन्टल इम्प्लान्टको केही नराम्रो कुराहरू पनि गरौँ है त। पहिले त मैले धेरै पटक धेरै भिडियोजहरूमा भनिसकेको छु, डेन्टिस्ट्रीमा सबैभन्दा एडभान्स दाँत राख्ने अप्सन भनेको चाहिँ डेन्टल इम्प्लान्ट हो। यो चाहिँ एउटा म्याजिक जस्तै हो, दाँतै नभएको मान्छेलाई पनि टक्क फिक्स दाँत चाहिँ मुखमा हुन्छ, अन्य कुनै पनि दाँतलाई हार्म नै नगरी। तर यसको चाहिँ केही डिसएडभान्टेजहरूको कुरा गरौँ। पहिलो कुरा त इम्प्लान्ट भन्नासाथ चाहिँ यसरी हड्डीको सपोर्टमा एउटा स्क्रु राखिन्छ, ड्रिल गरेर राखिन्छ भनेर बुझ्दा हुन्छ र यो स्क्रु इम्प्लान्टको सपोर्टमा चाहिँ माथिबाट प्रोस्थेसिस राखिन्छ, दाँत राखिन्छ। अब यसरी हड्डीमा स्क्रु राख्ने भन्नासाथ कतिजनालाई चाहिँ साइकोलोजिकली नै प्रिपेयर हुनलाई गाह्रो हुन्छ। यस्तो सर्जरी त म गर्दिनँ, बरु ब्रिज नै राख्छु उति नै खर्च गरेर भन्ने मान्छेहरू पनि धेरैजना हुनुहुन्छ। सर्जरी भन्नासाथ अलिअलि दुखाइ, अलिअलि स्वेलिङ र कहिलेकाहीँ चाहिँ इम्प्लान्ट फेलर, इन्फेक्सनको रिस्क पनि हुने गर्छ। अब इम्प्लान्ट फेलर हुँदा चाहिँ कहिलेकाहीँ वरिपरिको हड्डीहरू पनि सबै खिएर जाने र अल्टिमेटली ब्रिज नै गर्नुपर्ने वा अझ महँगो तरिकाले बोन ग्राफ्टिङ गरेर गर्नुपर्ने पनि समस्या आइलाग्न सक्छ। अब सबैभन्दा इम्पोर्टेन्ट डिसएडभान्टेज इम्प्लान्टको भनेको यो अलिकति महँगो हुने गर्छ। साधारण ब्रिजहरूको कम्पेरिजनमा चाहिँ सर्जिकल प्रोसिडर, प्रोस्थेटिक प्रोसिडर भएको हिसाबले चाहिँ इम्प्लान्ट अलिकति महँगो हुने गर्छ। इम्प्लान्टको सक्सेस रेट त एकदमै हाई हुन्छ, तर यदि यहाँहरूले इम्प्लान्ट राखिसकेपछि त्यसलाई सफा राख्न सक्नु भएन, मेन्टेन गर्न सक्नु भएन भने चाहिँ यो इम्प्लान्ट पछि पनि फेलर हुनसक्छ। यो हिलिङ हुनको लागि, निको हुनको लागि पनि 3 देखि 6 महिनासम्मको समय लाग्ने गर्छ, स्पेसली पछाडिको दाँतहरूको केसमा चाहिँ। ब्रिज चाहिँ अब इमिडिएटली हुने गर्छ, इम्प्लान्टमा चाहिँ केही समय कुर्नै पर्ने हुन्छ। त्यस्तै कतिजना मान्छेहरूको शरीरमा विभिन्न रोगहरू हुने गर्छ, अनकन्ट्रोल डायबिटिज, हाइपरटेन्सन वा ब्लिडिङ डिसअर्डर्सहरू हुनसक्छ। त्यस्तै कतिजना चाहिँ स्मोकर्स पनि हुन सक्नुहुन्छ। त्यस्तै कतिले मुखलाई मेन्टेनै गर्न सक्नुहुन्न भने त्यस्तो अवस्थामा पनि इम्प्लान्ट फेलरको चान्सेस धेरै हुन्छ। सफा राख्न सक्नुभयो, राम्रोसँग राम्रो तरिकाले इम्प्लान्ट गरिएको छ भने त्यस्तो इम्प्लान्टहरू 20 इयर्स अर अबोभ टिक्छ भनेर चाहिँ स्टडिजहरूले चाहिँ देखाएको छ। त्यही भएर मेन्टेन गर्न सक्ने कमिटमेन्ट छ, हड्डीहरूको अवस्था राम्रो छ, मेन्टली प्रिपेयर हुनुहुन्छ र इम्प्लान्टलाई लाग्ने खर्च गर्न तयार हुनुहुन्छ भने चाहिँ स्टिल डेन्टल इम्प्लान्ट सबैभन्दा राम्रो टिथ रिप्लेसमेन्ट अप्सन हो है त। Thank you so much.